मलाई थाहा छैन यो झुन्डेर र त्यो सबै यिनीहरू सबै झुन्डेका। र यो जाङ्गे मात्र लगाएर पहिला एयरपोर्ट गएँ, चिसै चिसो भयो, आएँ, आएर फेरि दाइको फेरि गाइस आज चाहिँ होइन फेरि न्यु डे न्यु भिडियो भने जस्तो होइन, आज पनि फेरि आने जाने आने जाने मात्र भइरहेको छ क्या। आज अब बाटो चाहिँ बलिचौर छार्नु पर्ने छ मैले, त्यही भएर फेरि आज पनि एउटा भिडियो बनाइदिउँ न त भनेर भिडियो बनाइदिएको। अनि यता चाहिँ पछाडि चाहिँ पुरा सचिन भाइ अँध्यारो देखिरहेको होइन, त्यही भएर चाहिँ अब यहाँ चाहिँ म गाडी लिएर चाहिँ अब चाहिँ सामान हाल्न जान लाग्छु। अब सामान हाल्छु, सामान हालेर म घर जानुपर्ने हुन्छ। अब किनकि भोलिबाट चाहिँ, ए भोलिबाट भन्दा नि आजबाट त टाटा बाबाई भन्नुपर्ने हुन्छ बलिचौरलाई। अब फेरि पर्सि निकुर्सीबाट फेरि अब नेपालगञ्जलाई welcome भन्ने त होला, नेपालगञ्जले भन्ने हो कि थाहा छैन, अब नेपालगञ्जलाई welcome भन्नुपर्ने हुन्छ। अब पहिला चाहिँ हामी सामान हाल्छौँ, काम पनि भइरह। त्यस्तो भयो भने हुन्छ, न त तेर्सो बनाएर त्यो यसलाई यस्तो मुनि टर्च बनाएर, त्यस्तो बनाएर क्या सकिन नपाइने हिसाबले बाँधिदिने हुन्छ। बाँध्ने त होला त, बाँध्ने त होला त। होइन, नसकियोस् भन्ने हो क्या रे, त्यति हो फरक भनेको। ल भारी पनि बाँध्न लाग्यो। अब यहाँ निस्किनु पर्ने हुन्छ, हामी निस्किन्छौँ अनि त्यहाँदेखि घर गएर अरू चाहिँ घरतिरै भिडियो बनाइदिन्छु म। म त अहिले टुकटुक लिएर अब घरतिर लागिसकेँ, घर जान्छु। अनि घर गएर चाहिँ अरू भिडियो बनाइदिन्छु। अनि यहाँ चाहिँ लास्टै छ क्या मान्छे धेरै धेरै भएर यहाँ पनि पछिल्लो सिटमा नि कति चारजना छ, चारजनामा अनि अगाडि पनि चारजना, अनि अगाडि चाहिँ रोडै देखिन्न क्या, किन रोड देखिन्न भने चाहिँ अनि हामी भाइ गाडी में नहीं है, प्लेन में है ना, त्यही भएर रोड देखिन्न, अगाडि पुरै यस्तो हुन्छ। ल गाइस, अब चाहिँ सबैलाई चाहिँ यहाँ मान्छेहरू झारिसक्यो। अनि बस पार्क चाहियो, बस पार्कभन्दा अलि अगाडि नै हामीले झार्दै मान्छे पऱ्यो। अब टुकटुक चाहिँ अब घर लगेर जानुपर्ने हुन्छ, घर लगेर अब सामान चाहिँ अब बजार पुग्ने आइपुग्यो। अब केटाहरू बेलुकासँग हुने भयो रोइलागे। दर्शन ल, ल चलिन् दर्शन ल, दर्शन भयो नि। घर आइपुग्यो म। अब भाइ पनि अब यार नगर्को भयो छाडे। अब म सामान हाल्छु कि यो सबै सामानहरू हेर्नु बाहिर त्यहाँ। ल ल ल ल ल तिम्रो भाग पनि पुग्यो होइन? पुग्यो नि, भयो ल ल भयो के, ल भयो भयो। यो थाहा छैन मलाई थाहा छैन यो झुन्डेर र त्यो सबै यिनीहरू सबै झुन्डेका। नगर न। ए कता चोरेको? आज चाहिँ फेरि अब अर्को दिन होइन, म घरमा आइसकेँ। घरमा आइसकेपछि हिजो दियो राति आइपुगेको थिएँ नि, त्यही भएर भिडियो बनाउनु पाएन हिजो चाहिँ। अनि आज चाहिँ कस्तो भने बिहानै उठेँ, बिहानै उठेर म यही टी सर्ट र यो जाङ्गे मात्र लगाएर पहिला एयरपोर्ट गएँ, चिसै चिसो भयो, आएँ, आएर फेरि दाइको फेरि 11 गतेको लागि पोखरा जाने टिकट काट ल्याइदिन्थ्यो, टिकट ल्याइदिने गएँ। अनि बस पार पुगेँ। अनि आएँ, मैले घाम लागेको छ, घाम लगाएर चाहिँ म टक्क छतमा आएर चाहिँ अब यो घाम ताप्दै भिडियो बनाउँदै गइरहेको छु। अब त केही छैन, अब किनकि 11 गते भनेपछि 11 गते दाइ गएपछि 12 गते फेरि म जानुपर्ने हुन्छ। अनि म पनि जान्छु, अब निस्किन्छु, घरमा फेरि कोही पनि हुन्न। मेरो भिडियो चाहिँ अब के भन्ने, अब चाहिँ यस्तै गाइस। अब चाहिँ कता कताको भिडियो बन्छ, अब किनकि उता बत्तीचौरको भिडियो बनाउन छाडिहाल्यो। अब त्यही हो भिडियो चाहिँ, मेरो भिडियो चाहिँ अब यति व्यवस्था गरिदिन्छ होइन। अब चाहिँ कहाँको भिडियो आन्छ त्यो हेर्नु होला। अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि च्यानल हामी चाहिँ अब छिटो नजिक नजिक पुग्दैछौँ अब मोनिटाइजको लागि। अब त्यही भएर यसो साथ सपोर्ट दिएर भयो नि मोनिटाइज गर्नु पऱ्यो यार छिटो। अब नेपालगञ्जमा गएर चाहिँ गर्नुपर्छ जताबाट भयो नि।